एकदमै कम डिजिटल युगमा प्रवेश गरेको एज अ राज्य चाहिँ हामी एकदमै कम प्रवेश गरेको छौँ र त्यसमा हामीले अझ धेरै काम गर्नुपर्ने देखिन्छ। र नेपालमा आज के चाहिँ थाहा छ या त नेपालमा भएका टेक्नोलोजी एक्सपर्टहरू के भन्नुहुन्छ भन्दा उहाँहरूले यहाँ बसेर आउटसोर्स गरिरहनु भएको छ उहाँहरूको नलेज होइन। उहाँहरू आफै नै यति प्रभावकारी ढङ्गले देश विदेशमा काम गर्दै हुनुहुन्छ, तर त्यो ब्रेनलाई नेपालमा हामीले युज गर्न सकिराखेका छैनौँ। त्यसका लागि कानुन निर्माणको प्रक्रियामै हामी एकदमै न्यून ठाउँमा छौँ। सो कानुन निर्माणकै प्रक्रियामा हामीले अझ बढी प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने लाग्यो। र दोस्रो पक्ष चाहिँ उहाँहरूले यदि तपाईँहरू अब इन्ट्रेस्टेड, सबैलाई त्यो विषयमा इन्ट्रेस्ट नहुन सक्छ, इन्ट्रेस्टेड एमपिजहरू हुनुहुन्छ भने हामी अझ बढी यसलाई सिकाउँछौँ यो डेटा सेक्युरिटीको बारेमा, कस्ता कानुनहरू बाहिर बनिरहेछन्, यहाँ हामीले कस्तो बनाउँदा प्रभावकारी हुन्छ, कसरी काम गर्ने भन्ने बारेमा। सो ओभरअल प्रभावकारी भयो। हामीले काम गर्न धेरै बाँकी छ। हामी ग्राउन्ड लेभलमा, जिरो लेभलमा छौँ। साँच्चै भन्नुहुन्छ भने डेटा, साइबर सेक्युरिटी र एआई डिजिटल युगको हामी कुरा चाहिँ गर्छौँ, तर प्रभावकारी ढङ्गले काम गर्नलाई हामी एकदमै तल्लो स्तरमा छौँ। नेपालले एज अ नेसनै काम गर्नुपर्ने हुन्छ यसमा।
तपाईँ आफै कानुन समितिको सभापति हुनुहुन्छ, कानुनको ज्ञाता पनि हुनुहुन्छ। यो हामीले कानुनहरू बनाउने कुराहरू जब गर्छौँ, हाम्रो देशमा चाहिँ के छ भने चाहिँ अलिकति नियन्त्रण गरिदिने तरिकाले चाहिँ बढी कानुन बनाउँछौँ क्या, नियन्त्रणमुखी हुन्छौँ। यसलाई कसरी भनौँ न, एक खालको चाहिँ यो विधेयक बनाउँदा या फेरि कानुन बनाउँदाखेरि पनि साइबर सेक्युरिटीलाई पनि ध्यानमा राख्ने, मिडियाको स्वतन्त्रतामाथि पनि हनन नहुने खालको कानुन चाहिँ कसरी बनाउनुपर्छ। फेरि काहीँ कतै साइबर सेक्युरिटीको नाममा मिडियामाथि नै अङ्कुश लाउने प्रयास जे योभन्दा अघिल्ला सरकारहरूले गरेका थिए, त्यो काम नै काहीँ कतै रास्वपाले दोहोऱ्याउन या दोहोऱ्याउने त्यो दुस्साहस त गर्दैन भन्ने पनि हाम्रो प्रश्न हो कि यसलाई चाहिँ।
यसो छ, साइबर सेक्युरिटीलाई फेरि लगेर हामीले प्रेस स्वतन्त्रतासित मात्र जोड्न पनि भएन। प्रेस स्वतन्त्रता फरक विषय हो र अहिलेको यो डिजिटल युगमा भलै म यसको विज्ञ त होइन तर सिक्ने प्रयास गर्दैछु भनेपछि अहिले चाहिँ लगेर हाम्रो प्रेस स्वतन्त्रतासित जोड्यो भने त्यो फरक पाटो हुन्छ जस्तो लाग्छ होइन। मिडियालाई सुव्यवस्थित बनाउने विषय हो, तर रास्वपाले जहाँसम्म लाग्छ तपाईँहरूकै मायाले रास्वपाको उदय भएको छ भनेपछि रास्वपाले मिडियामाथि नै नियन्त्रण गर्ने भन्ने गर्दैन, तर फेरि एज अ राज्यले हेर्दा, स्टेटको ठाउँबाट हेर्दाखेरि चाहिँ काहीँ कमी कमजोरी भएको छ भने त्यसलाई नियमनकारी त हुनैपर्छ, रुल विधिको शासनभित्र त ल्याउनै पर्छ भन्ने एउटा विषय भयो। र मिडियाले एकदमै पङ्ख फुलाएर काम गर्न सकोस्, तर सँगसँगै अर्को व्यक्तिको गोपनीयताको हकको पनि सुरक्षित होस् भन्ने र आम नागरिकको गोपनीयताको हकको पनि सुरक्षा होस् भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। र अहिले हामीले यो साइबर सेक्युरिटीसित मात्र जोडेर, सामाजिक सञ्जालका विषयलाई मात्र जोडेर हेऱ्यौँ भने यो विषय आफैमा सानो हुन्छ। यो विषय त्योभन्दा पनि अझ फराकिलो छ। अबको वर्ल्डमा द्वन्द्व नै केले हुन्छ भन्दा यो डिजिटल आक्रमण हुन सक्ने चान्सेसहरू छ। त्यसमा तपाईँको सेक्युरिटी थ्रेटका कुरा भयो, फाइनेन्सका कुरा भयो, यति धेरै विषयहरू छन्। यो विषयलाई मिहिन ढङ्गबाट अध्ययन गरेर हामीले हाम्रो देशलाई चाहिँ डिजिटल्ली कसरी सुरक्षित राख्ने भन्ने किसिमका ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ र त्यसमा प्रेसको आफ्नै हिसाबको रोल हुन्छ, त्यसमा सामाजिक सञ्जालको आफ्नै हिसाबको रोल हुन्छ र राज्यको डिजिटल डेटा सुरक्षा चाहिँ आफ्नै हिसाबको हुन्छ। यो तिनवटा विषयलाई फरक तरिकाले नै डिल गरेर जानुपर्ने हुन्छ। हस्, thank you.